हजुर बुढा।
ए भान्जा खोइ, भान्जा भान्जा।
मलाई के थाहा त तिम्रा भान्जा, मैले पोल्टा हालेर राखेको छ र बोलाइराखे।
हात तेरिका। टुपी भान्जा, टुपी भान्जा।
हजुर।
कहाँ हो, कता हो?
यता हो बिनाजु। खालि भान्जा भान्जा भान्जा, यत्रो हुँदादेखि घरमा बसेको सालोको चाहिँ बाल मतलब छु मतलब होइन खालि भान्जा भने के गर्नु पर्यो भन म छु।
हो त।
के गर्नु पर्यो? फोन गर्नु पर्यो। तेरो नाक झिकेर यस्तो गरेर हिँड गरेर फोन हुन्छ। भान्जासँग भए मोबाइल थियो, कहाँ गए?
अब यहाँ भेटिन्छ नि ती भान्जा, तिम्रा प्यारा भान्जा म बल्छी धुर्वे कहाँ गफ लडाएर बस्यो होला नि।
गफ होइन, साँच्ची हो। झ्यास गर्यो भने मिस कल हुन्छ, झ्यास जुस केही गरेन भने 30 कल हुन्छ, झ्यास जुस झ्यास जुस गरिरह्यो भने 30 कल हुन्छ। एकै दिनमा 30 कल गर्न थाल्यो भनेपछि पैसा त झिसमिस कल हुन्छ।
खोइले नि त एकचोटि फोन गरौँ।
पख न पख, त्यहाँबाट अक्षर लेखेर पठायो भने म्यासेज हुन्छ, अनि ब्याट्री सिद्धियो भने अफ हुन्छ।
फोन लाग्यो भने चाहिँ गफ हुन्छ होला नि त, एकपल्टले त फोन गरौँ।
पख न पख, अनि यो सोलरबाट पनि चार्ज गर्न मिल्छ।
ल जा, फोन गरेर चाहिँ नहुने, तेरा चार पाती गफ सुन्न पर्ने।
लौ न नि, कहाँ उतार मरो। ल यही बेला टावर आयो, मोबाइल कहाँ? घन्टी बजे हो, कहाँ बजे हो भने? ल यही यहाँ रहेछ। यस्तो मोबाइलमा कुरा गर्नलाई त तेरो पुरपुरमा पनि हुनु पर्यो नि। अब त घिरौलाको जालोबाट कुरा गर।
अब ती लम्पुका मोबाइलबाट तिमीलाई फोन चाहिँ किन गर्नु पर्यो नि बेकारा?
तिमी कुरै बुझ्दिनौ। अब ती भान्जा घरबाट भागेर आउन् कि सल्लाहले आएका हुन् कि यसो बुझ्नु परेन। अब साँच्चीकै सल्लाहले आएर छन् भनेदेखि त फेरि मामा हो, जे भए पनि त बिहे गरिदिने कर्तव्य आइन्दा दायित्व हुन सक्छ, बुझ्नु परेन।
ल अब गिरामरा जारोले कुरा गर्छ कि मोबाइलमा कुरा गर्छ, बरु टावरले चाहिँ अलिक काम गरेन भने फेरि। ल ठडी है। 98। कालवा म बल्छी क्या बल्छी। हजुर बेस खाना बोल्न नि भएन फेरि साँच्ची त उठ्ला नि। अब बर्खा लाग्यो नि त, बर्खा लाग्यो, अब खोला नाला बढिसक्यो, बिउ सिउ त राखिसकेँ मैले, तपाईँले राख्नुभयो? गर्मी हो गर्मी गर्मी कति चिरचिर चिरचिर, ल चिरचिर त मलाई भन्दा नि ए उसलाई ए ल त बा ल दर्शन गरेँ ल बा ल हस् ल। यसका बाजे एउटा फोन त भयो है, अर्को नम्बर म यहाँ सिपाडलबाट के त।
भान्जा यहाँ पो। ए भान्जा भयो, भान्जा भयो, भान्जा।
मामा मेरो विवाह हुने भो?
केलाई नहुने नि, त्यो बरु खै केटीलाई फोन गर्नु पर्यो त्यहाँ, एकचोटि मोबाइल ल्याउँछ।
ल मोबाइल त छैन, कल लग्यो।
ओ टुप्पी तु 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 मात्रै गर्छ त्यो मोबाइल त, बोल्दा बोल्दै काट्यो।
पैसा सिद्धि तेरो टाउको।
एकछिन है, म चाहिँ गरिरहेको छु।
जहिले गल्छ।
खबरदार, यो मेरो जग्गा हो, म यहाँ बाटो खन्न दिन्न।
सही कुरा हजुर, एकदम सही कुरा। आफ्नो जग्गा कसैले बाटो खन्न दिन्छ? बाटो खन्ने सम्पूर्ण कार्य यस्ताकै फर्क्युला।
त चुप लाग धुर्ने, यत्रो बाटो खनेर आइसक्यो, अब जम्मा 7 किलोमिटर बाँकी छ, यहाँ कुरो मिलाउनु पर्छ।
के को कुरो मिलाउनु पर्छ नि? कुरो मिलाउनु पर्छ भने मलाई 1 करोड दिनुपर्छ।
तेरी तपाईँ एकछिन यता आउनुहोस्। कहाँ 1 करोड भनेर हामीले दिने हो र जापानिज बाले दिने हो? 2 करोड भनेर 2 करोड।
ए अँ, 2 करोड नभए त म यो ज्यान गए बाटो खन्न दिन्न।
हो हो।
खोइ त मास्टर साहब। ए बाबु,
हेर्नुहोस् त, आफ्नो गाउँमा यसरी मोटर बाटो आउने कुरो छ। बाबु जस्तो भला आदमी मान्छेले कहाँ यो चोर बिरालोले जस्तो 2 करोड 2 करोड लटिरा।
नकरौ मुलासा, खालि जहिले पनि एउटै डायलग बोल्याछ बोल्याछ, गाउँमा बाटो आउने, तिमीलाई अरू बोल्न आउँदैन?
ए बाबु, यति जग्गा त बाटोलाई दिए हुन्थ्यो नि।
अँ भइहाल्छ नि, भएको यति जग्गा हो, त्यही पनि मैले के बाटोलाई चाहिँ म जङ्गलमा गएर बस्छु?
सही कुरा, एकदम सही कुरा है। अब बाटो खन्ने कार्य बन्द। जापानिजमा इधर इङ्ग्लिस बोलाएको आइहाल्यो।
के भयो के भयो?
उहाँको यो जग्गा बाटोमा पर्यो रे, 2 करोड रुपियाँ चाहियो रे।
जाबो यत्रो टुक्रा जग्गालाई 2-2 करोड।
उहाँको लम्बरी जग्गा हो, जति करोड भए पनि दिनु परिहाल्यो नि।
तपाईँ एकछिन यता आउने।
ए म होइन हजुर, ऊ हो।
तपाईँ आउने, तपाईँ आउने।
मेरो बाउको जाने होइन क्या रे, जापानिजको जाने त हो नि, हामीलाई के मतलब?
के मतलब? बिचरा विदेशीले हाम्रो गाउँको लागि यत्रो बाटो खन्न सहयोग गरेको छ, उसको पैसा जाँदाखेरि आज हामीलाई के मतलब? तँलाई गोल्ठे।
के भने सर?
गोल्ठे।
मलाई तैँले गोल्ठे भने?
भने।
मलाई लाग्छ रे।
यहाँ ढुङ्गा फालेर मार्ने खोजेको म तँलाई काट्छ। पाक आज भाग्छस्, तँलाई पाक
50 लाखमा मिलाउने।
हुँदैन, 2 करोडै चाहिन्छ।
तिमीलाई त्यही 50 लाख त बढी भएछ, एका 2 करोड।
नबुझिकन नदौडाउ।
धुर्मुसेले ढुङ्गाले हानेर उसले हामीलाई लखट्या।
म सिधै काटिदिन्छु यिनीहरूलाई।
खास कुरो चाहिँ के हो हजुर?
मलाई चाहिँ नि यत्रो ढुङ्गाले हान्यो, म मरे भए के हुन्थ्यो? यो बाटो खान लाउने मान्छे को? मलाई बता, म त्यसले सिधै काटिदिन्छ।
कसैले नि होइन, हामी गाउँले सबै मिलेर आफै खन्न लाउँ।
तपाईँलाई कतै चोटपटक लाग्छ भने बरु हामी उपचार गरिदिन्छौँ नि त।
उपचार गरेर हुँदैन, मलाई पैसा चाहिन्छ, पैसा।
कति कति चाहियो, कति चाहियो?
20 रुपियाँ दे, एक बोतल खान्छ अनि घर जान्छ म।